म यहाँहरूको साथी सिलु आज पनि एक कप चिया लिएर यहाँहरूसँगै केही बेर बसेर कुरा गर्न भनेर आएँ कि मिठो मिठो कुरा गर्न। मेरो मिल्ने साथी थियो, उसले भनेर जिस्काएको, तिमी मिठो मिठो कुरा गर्छौ रे। मिठो मिठो कुरा त त्यस्तै हो, तर जब मन आनन्द हुन्छ र त्यसमाथि पनि बाहिर बिहानको समयमा जब कस्तो मिठो घाम लागिरहेको छ, अहिले यो मौसममा फुलहरू फुलिरहेको छन्, प्रकृतिसँग जब मान्छे नजिकिन्छ नि त्यसपछि चाहिँ कति कुराहरू यदि मनमा केही कुराहरू छन् भने पनि त्यो कुराहरूलाई चाहिँ हलुका पार्नलाई अथवा चाहिँ आनन्द पार्नलाई चाहिँ त्यसले साथ दिन्छ। यो मेरो नितान्त व्यक्तिगत अनुभव हो। जब बाहिर हुन्छु, म प्रकृतिसँग हुन्छु, त्यसले चाहिँ आफैलाई एक किसिमको के भन्छ औषधि, भिटामिन अथवा चाहिँ ऊर्जा दिइरहेको हुन्छ र त्यसले गर्दा चाहिँ जब बाहिर हुन्छु आफै नै खुसी भइरहेको हुन्छु र त्यही खुसीको समय एक कप चिया खाँदै यहाँहरूसँग पनि सेयर गर्न मन लाग्छ। र जसलाई मलाई फलो गरिरहनु भएको छ, विगत आज 45औँ दिन भयो, विगत केही महिनादेखि चाहिँ म मानसिक स्वास्थ्यको बारेमा एउटा संवाद सुरु गरिरहेको छु, एउटा मनोवाद सुरु गरिरहेको छु यहाँहरूसँगै बसेर। किनभने मानसिक स्वास्थ्य हाम्रो जीवनको सबैभन्दा ठुलो पक्ष हो जसलाई चाहिँ हामीले त्यति ध्यान दिइरहेको हुँदैनौँ। शरीर सन्चै छ भनेर त हामी सोधिरहेको हुन्छ, सन्चै छ भन्छौँ, सन्चै छ भन्छौँ, तर साँच्चीकै सन्चै छ त भनेर सोध्यो भने न त त्यो सोध्नेलाई फुर्सद हुन्छ, न भन्नेलाई पनि त्यो चाह हुन्छ। त्यसले गर्दा त्यो कन्भर्सेसनै अगाडि बढेको हुँदैन। र आज यो भर्खरै भर्खर हाम्रो तिहार सकिएको छ, लक्ष्मी पूजा सकियो। हिजो घर घरमा चाहिँ सबैजनाले लक्ष्मीलाई बोलाउनु भयो होला, पूजाआजा गर्नुभयो होला परिवारै बसेर, र मैले पनि पूजा गरेँ, लक्ष्मीलाई मैले पनि बोलाएँ, लक्ष्मी मेरो घरमा पनि आउनुभयो यहाँहरूकोमा जस्तै गरेर। र आजको दिनमा यो लक्ष्मी पूजाको भोलिपल्ट आज बसेर चाहिँ त्यही लक्ष्मीको बारेमा एउटा आफूले चाहेको कुरा, आफ्नो जीवनको लक्ष्य के छ भन्ने बारेमा र साथै पैसा भन्ने कुरा आउन साथ धनधान्यको देवी लक्ष्मी भन्न साथ चाहिँ लक्ष्मीकै कारणले चाहिँ कति परिवारहरूमा एउटा स्ट्रेस, एउटा मानसिक स्वास्थ्यमा चाहिँ त्यसले प्रभाव पारिरहेको हुन्छ। किनभने पैसा नभएपछि अथवा चाहिँ आउने बाटो नभएपछि खर्च हुने मात्र बाटो देखिपछि चाहिँ त्यसले चाहिँ एक किसिमको परिवारमा सबैभन्दा ठुलो मानसिक अशान्ति सृजना गरिरहेको हुन्छ र त्यही कुराले चाहिँ हाम्रो शारीरिक स्वास्थ्यमा पनि प्रभाव पार्छ। तर त्यसको सँगसँगै जब मान्छेको शारीरिक स्वास्थ्य राम्रो हुँदैन त्यतिखेर पनि पैसाकै आवश्यकता पर्छ। त्यसले गर्दा मनी त जन्मेदेखि मरुन्जेलसम्म पनि उत्तिकै चाहिने हो र हामीले लक्ष्मीसँगको रिलेसन चाहिँ एकदमै राम्रो राख्नुपर्छ। तिहारको एक दिन मात्र, लक्ष्मी पूजाको दिनमा मात्र लक्ष्मीलाई आह्वान नगरी चाहिँ जन्मेदेखि सानो हुँदादेखि मर्ने बेलासम्म नै पनि लक्ष्मीलाई चाहिँ त्यत्तिकै आह्वान गर्नुपर्छ, त्यत्तिकै मान गर्नुपर्छ, त्यत्तिकै पूजा गर्नुपर्छ। तर कसरी गर्न सकिन्छ त, हामीले गरिरहेको छौँ कि छैनौँ भन्ने बारेमा चाहिँ आज एउटा आफ्नो नै कथा बताउन चाहन्छु र त्यो पनि मानसिक स्वास्थ्यसँगै सम्बन्धित गरेर। जब मैले आफ्नो रोजाइहरू, आफ्नो पढ्ने क्रम सुरु गरेँ, मेरो पिएचडी रिसर्च चाहिँ अन्टरप्रेनरसिप, फाइनेन्सियल इन्डिपेन्डेन्स र मेन्टरसिपमा हो र त्यसमाथि पनि मेन मैले रिसर्च गरेको छ वुमेनहरूको बारेमा गरेको थिएँ होइन। किनभनेदेखि धेरै चाहिँ घरमा गृहलक्ष्मी भनेर भनिन्छ नि कतिमा भन्दा आइमाईहरूको हातमा हुन्छ पैसा कसरी परिचालन गर्ने, कसरी जो गर्ने, कसरी जगेर्ना गर्ने, केमा खर्च गर्ने, केमा नगर्ने भन्ने कुराहरू चाहिँ धेरैमा आइमाईहरूको हात हुन्छ, घरमा वुमेनको हात हुन्छ, आमाहरूको हात हुन्छ, पत्नीहरूको हात हुन्छ भनेदेखि। तर हेर्दा चाहिँ जतिसुकै जति धेरै पढेको छ भने पनि कहिलेकाहीँ चाहिँ वुमेनहरूमा चाहिँ बाई रिसर्च होइन फाइनेन्सियल लिट्रेसीको लेभल चाहिँ एकदमै कम हुने भनेर देखिएको छ नर्थ अमेरिकन वुमेनहरूको कुरा गर्दा, र मेरो पिएचडी रिसर्च त्यसैमा हो। भनेपछि जब जसलाई चाहिँ सबैभन्दा बढी पैसाको ज्ञान हुनुपर्थ्यो अथवा परिचालनको ज्ञान हुनुपर्थ्यो भनेदेखि त्यही वुमेनहरू नै पैसा त खर्च गरिरहेको हुन्छन्, कमाइ पनि रहेको हुन्छन्, तर त्यो पैसाको फाइनेन्सियल लिट्रेसी लेभलमा चाहिँ उहाँहरूको कम हुँदा त्यो जत्तिकै पढाइले मात्र फरक पर्दैन, डिग्री नम्बर अफ डिग्रीले मात्र फरक पर्दैन र त्यो फाइनेन्सियल लिट्रेसीको लेभल कम हुँदा चाहिँ घरमा पैसाको उस्तै रूपमा हुनुपर्ने गरेर सदुपयोग मात्र नभएर केमा लगाइरहेछ त, कहाँमा लगाइरहेछ अथवा चाहिँ आफ्नो के के छ भन्ने कुरा आफूलाई ज्ञान छ कि छैन भन्ने कुराहरूमा चाहिँ धेरै जस्तो वुमेनहरू चाहिँ they wanted to take the back seat. मेरो सबै मेरो उहाँले गर्नुहुन्छ, उहाँले हेरिरहनु भएको छ भन्ने हुन्छ भनेदेखि। तर जुन बेलामा परिआएको हुन्छ नि त्यतिखेर चाहिँ उहाँ नहुँदा अथवा चाहिँ उहाँले सपोर्ट नगर्ने बेलामा अथवा कति कुरामा चाहिँ सिङ्गल वुमेनहरू पनि हुनुहुन्छ, अनि कतिकोमा चाहिँ अब जीवनसाथी बितेर जाने हुन्छ, कसैले ब्रेड विनर वुमेनै हुन्छ, ब्रेड विनर पनि घरको कमाउने पनि वुमेनै हुन्छ भने त्यतिखेर आफूले फाइनेन्सियल दायित्वलाई आफ्नो हातमा लिएन भने अथवा एटलिस्ट थाहा पाउनलाई एउटै कन्भर्सेसनमा बस्न सकेनौँ भने चाहिँ उहाँहरूलाई जुन बेलामा आवश्यक परेको हुन्छ त्यतिखेर चाहिँ आर्थिक अवस्था चाहिँ एकदमै कमजोर भएको हुन्छ, लक्ष्मीले छोडेर गएकी हुन्छन्। किनभने पहिलामा चार्ने बेलामा मेरो उहाँले गरिरहनु भएको छ, मलाई त थाहा छैन, मेरो ब्याङ्क अकाउन्टको कहाँ के छ, केमा लगाइरहेछ, कति भइरहेछ मलाई थाहा छैन भन्ने हुन्छ। धेरै जस्तोले मेरो रिटायरमेन्ट प्लानिङहरू भएको छ कि छैन भन्ने कुराहरू चाहिँ आफूले हेर्नै चाहेको हुँदैन। जब श्रीमानले मात्र गर्ने हुन्छ, श्रीमान नहुँदा, श्रीमान नभएको बेलामा भइपरि जीवनमा अनेक कुराहरू आउँछन्, त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ जुन कुरा अप्ठ्याराहरू पर्न सक्छ त्यसको लागि चाहिँ तयार भइरहेको हुँदैन। त्यसले गर्दा चाहिँ एउटा आजको यो टकमा के पनि भन्न चाहन्छु भनेदेखि लक्ष्मी पूजा भनेको चाहिँ लक्ष्मीहरूले झनै बढी कन्सियस भएर गर्नुपर्ने हो। घरको लक्ष्मीहरूले, वुमेनहरूले, हामीले छोरीहरूलाई, हाम्रो बुहारीहरूलाई, आमाहरूलाई पनि उत्तिकै रूपमा सजग गराउनुपर्छ, सिकाउनुपर्छ र हामीले संवाद गर्नुपर्छ। र लक्ष्मी पूजा भनेको चाहिँ परिवारको एउटा, म पनि आफै पनि पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले के भन्न चाहन्छु भनेदेखि लक्ष्मीको कन्भर्सेसन, पैसाको कन्भर्सेसन कहाँ छ, के छ, कति लिनु छ, कति दिनु छ, कति ऋण छ अथवा कति कहाँबाट आइरहेको छ, यो कुराहरू चाहिँ हामीले परिवारको सबै सदस्यलाई बताइरहनुपर्छ। किनभने के थाहा कुनै बेलामा म नहुन सक्छु भनेदेखि मैले बताएको कुराले गर्दा मेरो परिवारहरूलाई त सजिलो हुनसक्छ नि भनेपछि त्यो कन्भर्सेसन भइरहन्छ, कहाँ लगानी भइरहेछ अथवा कहाँ खर्च भइरहेछ भने भइरहन्छ। र त्यो भनेको सँगै गर्ने पूजा भनेको त्यो, लक्ष्मीको गर्ने मान भनेको त्यो हो। र त्यो चाहिँ यो लक्ष्मी पूजादेखि एटलिस्ट हरेक परिवारले चाहिँ आफ्नो कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ आफ्नो छोराछोरीहरूलाई बताउँ, बाबा आमालाई बताउँ, आफ्नो जीवनसाथीलाई बताउँ। किनभने मेरो उहाँले मात्रै हेर्ने अथवा उनले मात्रै हेर्छिन् नभएर हामी सँगै हेरौँ भनेर चाहिँ त्यो एउटा यात्रा सुरु गरौँ होइन। त्यसले गर्दा चाहिँ धेरै ठुलो जुन बेलामा केही भइपरि आएको बेलामा चाहिँ त्यसले चाहिँ धेरै सपोर्ट गरेको हुन्छ, धेरै सहायता गरेको हुन्छ। किनभनेदेखि पैसाले धेरै मानसिक समस्याहरू निम्ताएका हुन्छन्। किनभने कहिले हामीले देखाउँदा चाहिँ यो चाहियो, त्यो चाहियो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यो लाउनु पर्यो, त्यो लाउनु पर्यो भनेर खर्च गरिरहेको हुन्छौँ, क्रेडिट कार्ड चलाइरहेको हुन्छौँ। तर क्रेडिट कार्डको ब्यालेन्स कति छ त, त्यसमा पेनाल्टी पो लागिरहेछ कि फाइन कति लागिरहेछ कि कहाँबाट पैसा चुहावट भइरहेको छ भन्ने कुरा थाहा हुँदैन। र मजाले किन्ने बेलामा किनमेल गर्छौँ, रमाइलो गर्छौँ, बाहिर जान्छौँ, सबै कुरामा युज गरिरहन्छौँ र हामीले जे गरिरहेको हुन्छौँ हाम्रो बालबच्चाले पनि त्यही सिकिरहेको हुन्छन्, त्यही लाइफस्टाइल देखिरहेको हुन्छन् भनेपछि त्यो साइकल त रिपिट भइरहन्छ। तर जब आउने बाटो कम हुन्छ र जाने बाटो धेरै हुन्छ नि, त्यो कुराले जब साँच्चीकै कुनै बेलामा लाइफ स्ट्रेसर्स आए, जस्तो डेथ आउन सक्छ, कहिले डिजिज रोगहरू नभनी आउन सक्छन्, त्यस्तै गरी डेथ डिभोर्स हुनसक्छ कतिको, भनेपछि त्यस्तो गरेर भइरहेको परिवारबाट परिवारहरू छुट्टिन सक्छन् अथवा चाहिँ स्वास्थ्यको समस्याले गर्दा चाहिँ परिवारमा नसोचेको कुरा आइपर्छ। त्यस्तो बेलाहरूमा यदि हामीले साँच्चै कन्भर्सेसन गरेको छैनौँ भनेदेखि, कहाँ के छ थाहा पाएको छैनौँ भने, आउने दिनमा कसरी चलाउँछु भन्ने कुरा गरेको छैन भने एकैचोटि जब त्यो घरको आइमाईले आउँछ नि, उसले त्यो ह्यान्डल गर्न सकिरहेकै हुँदैन, अथवा चाहिँ केटा मान्छेलाई आउँदा उसले पनि ह्यान्डल गर्न सकिरहेको हुँदैन। जब डुअल इन्कमबाट सिङ्गल इन्कममा जानुपर्ने हुन्छ र त्यसबाहेक चाहिँ जब हामीले छोराछोरीहरूलाई त खालि ब्रान्ड नेम लगाएको देखाएको छ, रमाइलो गरेको देखाएको छ, जे भन्थ्यो त्यही किनेको छ भने पछि उनीहरूले त्यही मात्र डिमान्ड गर्ने हुन्छ। र त्यति मात्र होइन कि उनीहरूले आफू हुर्किसकेपछि उनीहरूको परिवारमा पनि पैसा चलाउने त्यही परिपाटी बसिरहन्छ। किनभने हामीले धेरै जस्तो पढेर बताएको कुरा होइन कि हाम्रो प्यारेन्ट्सले के गरेको छ, कसरी मनीसँग हाम्रो प्यारेन्ट्सको रिलेसन कस्तो छ त, कसरी गर्ने छ भनेर त्यसमा हामीमा चाहिँ धेरै ह्याबिटहरू हामीले पैसा चलाउने कुराहरू चाहिँ त्यसैबाट सिकिरहेको हुँदो रहेछ। रिसर्चले पनि त्यही भन्छ। त्योभन्दा मलाई पनि कस्तो गोद लिएर सोच्नु मलाई, मेरो बुवाले कसरी गर्सिन्थ्यो, मेरो माले कसरी गर्सिन्थ्यो अथवा मेरो श्रीमानको तर्फबाट कसरी थियो भने त्यो कुरा जब हेर्दै जान्छौँ नि, सबै कुरा चाहिँ एक किसिमले हामीले गरेर देखेर आइरहेको कुराहरू चाहिँ हाम्रो बानी ह्याबिट त्यहीबाट बनिरहेको हुँदो रहेछ। र यही कुरा जोड्दै जाँदा अर्को मैले आफ्नो रिसर्चको कुरा बताएँ, एउटा एन्टरप्रेनरसिपको भने नि, जब कोही मान्छेले वुमेनहरूले स्पेसली केही बिजनेस गर्न चाहन्छु अथवा केही गर्छु भनिरहेको हुन्छ भनेदेखि चाहिँ one of the major thing, अब अरू कुनै दिनमा पनि कुरा गर्छु तर एउटा चाहिँ मेजर कुरा चाहिँ के पनि हुँदो रहेछ भनेदेखि धेरै जस्तो वुमेनहरूले सुरु गरेको बिजनेसहरू चाहिँ पहिलो 3 वर्षमा चाहिँ त्यो सक्सेस नहुने, फेल हुने पनि देखिएको रहेछ। त्यो रिसर्च हेर्दा चाहिँ मलाई आमिलो किन होला भन्ने लाग्यो, किनभने कति कुरामा त हामी अब हिजो लक्ष्मी पूजा गऱ्यौँ होइन, सबै कति कुरामा त वुमेनहरू अझ मल्टाइटास्कर हुन्छन्, उनीहरूले अझ कति कुराहरू गर्न सकिरहने हुन्छन्, गरिरहेको हुन्छन् भनेदेखि, तर पनि किन चाहिँ त्यस्तो बिजनेसहरू फेल हुँदो रहेछ त भन्ने कुरा एउटा आफूलाई लाग्यो होइन। अनि लाग्दा चाहिँ तर के रहेछ भने वान अफ the finding, सबै भनेको one of the main finding मैले आफूले गरेको पनि रिसर्चमा, मेरो डिजर्टेसनमा पनि भएको वान अफ the finding चाहिँ के थियो भनेदेखि त्यस्तो वुमेनहरूले गरेको बिजनेस चाहिँ फर्स्ट 3 इयरमा फेल हुनुमध्ये एउटा कतिमध्ये एउटा प्रमुख कारणमध्ये चाहिँ ल्याक अफ मेन्टरसिप रहेछ। तपाईँले गरिरहेको कुरालाई चाहिँ कसैले तिमी गर्न सक्छौ है भनेर त्यो आँट नदिँदा, प्रोत्साहन नदिँदा अथवा सिकाइदिने बाटो देखाइदिने मान्छे नहुँदा चाहिँ धेरै जस्तो बिजनेसहरू फेल भएको हुँदो रहेछ। र त्यो हेर्दा के लाग्यो भनेदेखि हामी लक्ष्मी भन्छौँ, गृहलक्ष्मी भन्छौँ भनिहाल्यो नि, कति कुरा गर्न सक्ने हुन्छ, गर्न चाहने हुन्छ, गरिरहेको हुन्छ। यो तिहारमा पनि कतिजना वुमेनहरूले आफ्नो बिजनेसमा पूजा गर्नुभयो होला, धनधान्यको देवीलाई आह्वान गर्नुभयो होला, कतिले चाहिँ बिजनेस सुरु गर्छु भनेर आफ्नो त्यो बाटो रोज्नुभयो होला, किनभने पैसा त सबैलाई कमाउन मन लाग्छ। तर ती बेलाहरूमा पनि जब हाम्रो परिवारको साथ हुँदैन नि, परिवारले जब तपाईँलाई ट्रस्ट गर्दैन नि, ए तिमीले पनि गर्न सक्छौ र वर्ष, अँ तिमीले गर्न सक्छौ भन्ने त्यो फरकले कहिलेकाहीँ बोलीले मात्र पनि फरक पार्छ। तर बार बार तिमीले गर्न सक्दैनौ सक्दैनौ, तिमीमा त्यस्तो गर्ने क्षमतै छैन, तिमीले गर्ने भनेर हुन्छ र बिजनेस सजिलो छ। जब बार बार त्यो कन्भर्सेसन हामी सुन्दै जान्छौँ नि, आफूमा चाहिँ त्यसले एउटा आमै मैले गर्न सक्दिनँ होला भनेर एउटा डाउट आउन थाल्छ अरे, त्यसले नैराश्य आउँछ अरे। त्यसले गर्दा हुँदा हुँदा मैले भनेको कसले पनि सुन्ने छैन, मैले भनेको पत्याउने छैन र मलाई गर्न सक्छौ भन्ने पनि छैन भनेको भएर चाहिँ मान्छेहरूले चाहिँ त्यसबाट पनि एउटा मेन्टल हेल्थको चाहिँ त्यसबाट पनि सुरु हुँदो रहेछ। त्यही भएर यदि तपाईँहरूले केही गर्नु भइरहेछ, बिजनेस सुरु गर्नुभएको छ र गर्न चाहनु भएको छ र बार बार चाहिँ तपाईँहरूको परिवारहरूबाट तपाईँलाई साथ भएको छैन, प्रोत्साहन भएको छैन भने चाहिँ त्यो कुरालाई मनमा लिएर बस्नुको सट्टा के गर्न सकिन्छ त भन्दा हामीले चाहिँ आफ्नो घर परिवारमा मात्र होइन, बाहिर पनि यदि कसैलाई तपाईँले साथ दिनेछ, कसैले चाहिँ तपाईँलाई एउटा प्रोत्साहन दिएर गर भन्ने छ भने त्यो मेन्टरहरू जसले चाहिँ लामो समयदेखि त्यही क्षेत्रमा काम गर्दै हुनुहुन्छ उहाँहरूसँग कनेक्ट गर्न सकिन्छ, उहाँहरूसँग साथ लिन सकिन्छ। किनभने हामी जस्तो मान्छेको सङ्गत गर्छौँ, जस्तो मान्छेको वरिपरि दिनहरू बिताउँछौँ, हामी त्यस्तै हुँदै जान्छौँ रे होइन। त्यसले गर्दा चाहिँ एउटा हामीले केही कुरा गर्न जानेका छैनौँ भने, आफूमा पुरा त्यसको कन्फिडेन्स छैन भने, मैले गर्न सकिनँ, मेरो कोही छैन, बिचरा म भनेर बस्ने कि अथवा मैले बिचरा र चरा भन्छु नि, अथवा चाहिँ चरा भएर कसैले चाहिँ मलाई हेल्प गर्ने कोही छ कि भनेर त्यो हेल्प सोध्न सकिन्छ, गर्न सकिन्छ। र कहिले जब भगवान्ले पनि तिमी आँट म पुऱ्याउँछौ भने जस्तै जब हामीले चाहन्छौँ नि त्यो बाटोहरू आफै बन्दै जान्छन्। त्यसले गर्दा गर्न नसकिने कुरा केही पनि छैन। र जब कतिजनाले चाहिँ आफ्नो यो फाइनेन्सको कुरा गर्दा चाहिँ बिजनेसको नै इच्छा गर्नुभएको छ भने यो लक्ष्मी पूजामा अथवा चाहिँ आफ्नो कामहरू बाहेक चाहिँ आफू नै केही एउटा व्यवसाय सुरु गर्छु भन्ने भएको छ भने चाहिँ त्यस्तो कुराहरूलाई नम्बर 1 तपाईँ गर्न सक्नुहुन्छ। स्पेसली वुमेनहरूलाई भन्दैछु, लक्ष्मी पूजा भनेको त्यही हो जसमा चाहिँ आफूले गरेको लक्ष्यलाई चाहिँ के के व्यवधान आउने कुराहरूलाई कसरी हटाउन सकिन्छ र अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो। र त्यतिखेर चाहिँ मैले भने नि मेन्टरको ठुलो हात हुँदो रहेछ। तिमीले गर्न सक्छौ है भन्ने मान्छेको त्यो एउटा बोली मात्र पनि एकदम सहायक तत्त्व हुँदो रहेछ भनेदेखि गर्न सक्दैनौ भन्नेहरूलाई सुनिरहनुपर्छ भन्ने छैन। तपाईँ साँच्चीकै गर्न चाहनुहुन्छ, तपाईँको लक्ष्य साँच्चीकै छ भने चाहिँ भगवान्ले तपाईँलाई दुईटा कान दिएको छ नि, एउटा चाहिँ अरूले तिमीले सक्दैनौ भन्ने कुरा सुन्नुहोस्, सुन्नुमा कुनै छैन, तर अर्को कानबाट त्यसलाई उडाइदिनुहोस् र आफ्नो मनलाई सुन्नुहोस्, मैले गर्न सक्छु, मलाई गर्न मन छ भनेदेखि जसले चाहिँ साथ दिन सक्छ त्यो साथहरू खोज्नुहोस्, त्यो रिसोर्स पिपलहरू खोज्नुहोस्, त्यो मेन्टरहरू खोज्नुहोस्। अनि जब तपाईँले त्यस्तो मान्छेहरू खोज्नुहुन्छ, त्यस्तो साथहरू खोज्नुहुन्छ नि, उहाँहरूबाट आएका सहयोगहरू, सल्लाहहरूले चाहिँ तपाईँलाई अर्को स्टेप लिनलाई चाहिँ मद्दत गर्छ। किनभनेदेखि जब पैसाको कुरा आउँछ, सबैजनाले उत्तिकै साथ दिन्छन् भन्ने छैन, परिवारमै पनि कलह हुनसक्छ भनिहालेँ नि, महाभारत त्यसैले गर्दा भयो, रामायण त्यसैले भयो, थुप्रै कथाहरू घर घरमा कुरुक्षेत्र त्यही कारणले हुन्छ। र त्यो नभए पनि हरेक घरमा चाहे त्यो रिलेसनसिपको कुरा होस्, स्वास्थ्यको कुरा होस्, अथवा चाहिँ बालबच्चालाई पढाउने कुरा होस्, जे कुरालाई पनि पैसाको त कुरा आइ नै हाल्छ। र पैसाले चाहिँ एउटा मन, पैसाको मुख रातो हुन्छ भन्छ नि, र त्यो मुख रातो नपार्न र त्यसबाहेक चाहिँ आफ्नै साथीलाई, आफ्नै जीवन साथीलाई, आफ्नै परिवारमा पनि आफ्नो पनि एउटा स्थान, फाइनेन्सियल इन्डिपेन्डेन्स, एउटा फाइनेन्सियल फ्रिडम आफूले लिन सकेर तपाईँलाई चाहिँ मन लागेको कुरा गर्न चाहनुहुन्छ, आफूलाई कुनै बिजनेस गर्न चाहनुहुन्छ, अथवा चाहिँ 9 to 5 जब गर्दा गर्दा म थाकिसकेँ पुग्यो भनेर अर्को कुनै उपाय हेर्नुहुन्छ भनेदेखि लक्ष्मी पूजा भनेको त्यही हो कि हामीले हाम्रो लक्ष्य के हो त त्यसमा पहिला क्लियर हुनु पर्यो। नम्बर 1, यो गर्न चाहन्छु भन्ने कुरा कहिलेकाहीँ भन्छु नि म, सपना देख्नुपर्छ, सपना लेख्नुपर्छ भन्छु। र त्यो के तपाईँको सपना हो त्यो चाहिँ लेख्नुहोस्, त्यो लक्ष्य के हो त भन्ने कुरा लेख्नुहोस्। जब तपाईँ लेख्ने बानी गर्नुहुन्छ नि, त्यो जब कागजमा उतारिसकेपछि चाहिँ त्यो एउटा चाहिँ कङ्क्रिट भन्छ, त्यो साँच्चीकै हो भन्ने भन्छ। र त्यसमा के के बाटो गर्न सकिन्छ भन्दा लक्ष्मी पूजामा गर्ने सरसफाइ भन्छ नि, त्यो हर्डलहरू, त्यो बाधाहरू हटाउन के गर्न सकिन्छ भन्ने कुरा गर्दै जानुपर्छ। र त्यसो गर्दा चाहिँ अघि नै भने नि, कति कुरामा चाहिँ ल्याक अफ मेन्टरसिप, परिवारले नै नपत्याउँदा, आफ्नाहरूले नपत्याउँदा, तिमी गर्न सक्छौ है नभन्दा तिमीले पनि गर्न सक्छौ है भनेर त्यो होच्याउँदा अथवा सानो सानो पारेर बोल्दा, तिमीले गर्न सक्ने छ भनेर भन्नुको सट्टा चाहिँ तिमीले गर्न सक्दैनौ भनेर जहिले पनि नहुने कुरा नेगेटिभिटी देखाउनेहरू वरिपरि हुन्छन्, थुप्रै हुन्छन्। आफ्ना सबैभन्दा आफूले विश्वास गरेका, माया गरेका परिवारका सदस्यहरू पनि हुन सक्छन्। तर त्यस्तो छ भने पनि उनीहरूले गर्दा मैले बिजनेस गर्न सकिनँ अथवा उनीहरूले गर्दा चाहिँ मैले गर्न पाएको मन लागेको कुरा गर्न पाइनँ भनेर अरूलाई ब्लेम गरेर आफू रोकिने कि, अथवा उनीहरूले त भएनन् तर कतै त होला, कसैले त होला, केहीले त सुन्ला, केही नभए भगवान् छ हुन्छ नि, त्यसो भनेर जब अगाडि बढ्नुहुन्छ भने कोही न कोही रिसोर्स पर्सनहरू फेला पर्छन्, कोही न कोही मेन्टर्सहरू फेला पर्छन्। र जब तपाईँको जीवनमा त्यस्तो कोही मेन्टर हुन्छ जसले पत्याउँछ, अँ तिमीमा तिम्रो कमी कमजोरी मात्र देखाउने होइन, मान्छे हो, कमी कमजोरी पनि हुन्छ, राम्रो कुरा पनि हुन्छ, तर राम्रो कुरालाई हेर्दैनौ भने कमी कमजोरी मात्र देखाउने पक्षहरू त्यस्तो छन् भने त्यस्तो मान्छेहरूसँग चाहिँ हामीले इमोसनल त्यो डिट्याचमेन्ट, एउटा डिस्टेन्स त्यो पनि कायम गर्नुपर्छ। एउटै घरमा एउटै परिवारमै बसेको छौँ भने पनि उहाँहरूले भनेको कुरा भन्न छोड्नु हुँदैन भने सुन्न नछोड्नुहोस्। दुईवटा कान छ नि त, एउटाले सुन्नुहोस् अर्कोले उडाइदिनुहोस्, तर आफ्नो हार्टलाई चाहिँ सुन्ने गर्नुहोस्। जब हामी आफ्नो हार्टलाई सुन्छौँ, आफ्नो मनमा लागेको कुरालाई भित्र मनलाई सुन्दै जान्छौँ नि, त्यसले नै हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ बलियो बनाउन त्यसले एकदमै ठुलो भूमिका खेल्छ। तर त्यो नभएर जब अरूले भनेको मात्र सुन्यौँ भन्दा अरूले त राम्रै कुरा भन्छन् भन्ने छैन, किनभने अरूले त तपाईँलाई बुझेकै हुँदैन तपाईँको के इच्छा, के आकाङ्क्षा, के सपना, के गर्न चाहन्छु भन्ने कुरा त तपाईँलाई बाहेक अरूलाई कसैले थाहा हुँदैन भनेदेखि अरूले बुझेकै छैन भने त अरूसँग जति बुझाइछ त्यति मात्र भन्छ। मान्छेले जोसँग जे छ त्यही नै दिइरहेको हुन्छ। यदि तपाईँले चाहिँ तपाईँको आफूले कफी खाइरहनु भएको छ भने तपाईँले जुस माग्नुहुन्छ भने त्यो हुन सक्दैन नि त। मान्छेसँग जेले भरिएको छ, त्यो पोजिटिभिटीले भरिएको छ भने त्यही नै दिन्छ, नेगेटिभिटीले भरिएको छ भने त्यही नै दिन्छ। त्यही भएर अरूले यो दियो भनेर आफूले त्यसमा सानो चित्त गर्नु हुँदैन, जोसँग जे छ त्यही दिन्छ होइन। तर हामीले के गर्न सक्छौँ भने अरूले गर्दा होइन कि म चाहिँ के गर्न चाहन्छु, मेरो अन्तर्हृदयले के गर्ने मन छ र मलाई के के कुराले रोकेको छन् भनेर जब हामीले आफैसँग बसेर त्यो केलाउने मौका खोज्छौँ नि, आफैसँग बस्नु पर्यो। सबैभन्दा पहिला आफूसँग बताएपछि आफ्नो मनलाई सुन्नु पर्यो, आफ्नो अन्तःकरणलाई सुन्नु पर्यो। जब हामीले आफ्नो अन्तःकरणलाई सुन्छौँ, सबैको त सुनिरहन्छ, मेरो परिवारलाई यो चाहियो अरे, छोराछोरीलाई यो चाहियो अरे, बुवा आमालाई चाहियो अरे, दाजुभाइलाई चाहियो अरे, साथीहरूलाई चाहियो अरे, काममा यो चाहियो अरे, सबैले त मागिरहेको हुन्छन्, हामीले दिइरहेको हुन्छ, हाम्रो समय आफ्नो त्यो सबै एफोर्ट दिइरहेको हुन्छ। तर आफूलाई के चाहिएको छ त, तपाईँलाई के चाहिएको छ, तपाईँको अन्तर्हृदयले के गर्न खोजेको छ, के नयाँ कुरा सुन्नु गरे के चाहेको छ, त्यो कुरालाई तपाईँ सुन्ने गर्नुहोस्। आफ्नो लागि जब सुन्नुहुन्छ तब त्यतिखेर चाहिँ अरू बाटोहरू निस्किन्छन्। र कोही पनि छैन सपोर्ट गर्ने, कोही पनि छैन तपाईँलाई पत्याउने, कोही पनि छैन तिमीले गर्न सक्छौ भन्ने कोही पनि छैन भने पनि त्यो कुरा चाहिँ आफूले अरू को छ त, यहाँबाट के हुनसक्छ भनेदेखि वान एट अ टाइम एउटा सानो स्टेप लिएर तपाईँले कसैले त भनेको कुरा तपाईँलाई चित्त बुझ्छ होला अथवा तपाईँको मन बुझ्ने त कोही जस्तो लाग्छ होला भनेदेखि परिवारै हुनुपर्छ भन्ने छैन, साथीसँगै हुनसक्छ, कामको मान्छेहरू हुनसक्छ, कोही गुरुहरू हुनसक्छ, गुरु इन अ सेन्स जसले चाहिँ तपाईँलाई राम्रो सल्लाह दिन्छ होइन, अनि जो पनि हुनसक्छ उहाँहरूसँग सुन्नुहोस्, किताब पढ्नुहोस्, अनि कोही छ भने चाहिँ रिसोर्स पर्सन आफूले खोज्दै जानुहोस्। अनि सोसियल मिडियामा पनि तपाईँले त्यस्तो ग्रुपहरू फलो गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँलाई मन लागेको कुराहरूको चाहिँ उहाँहरूले अगाडि गरिरहनु भएको छ। अहिले त यो डिजिटल वर्ल्डमा त it's very easy होइन, आफूलाई मन लागेको कुराहरू खोज्न कति पाइन्छ, पढ्नु पर्यो, हेर्नु पर्यो, लाइब्रेरीमा जानु पर्यो। तर त्यसपछि एक एउटा गर्दै उपायहरू निस्किँदै जान्छन् र जब त्यो जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै जब तिनीहरू कुराहरू निस्किँदै जान्छन् नि एकपछि अर्को गर्दै त्यो मालाको त्यो फुलहरू एकपछि अर्को गाँसेर नै माला तयार भएको जस्तै गरेर चाहिँ तपाईँको पनि त्यो एउटा जीवनमा त्यो स्टेपहरू अगाडि बढ्दै जान्छ। त्यसले गर्दा आज यो लक्ष्मी पूजाको भोलिपल्ट हामी सुस्ताइरहेको बेलामा यहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी यदि मैले तिनवटा कुरा केही भन्न चाहेँ, यो लामो कुरामा जोडिएर यदि केही कुरा तिनवटा लिन चाहनुहुन्छ भने एउटा चाहिँ सबैभन्दा पहिला लक्ष्य निर्धारण गर्नु पर्यो। के गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ आफैसँग बसेर सोध्नु पर्यो। नम्बर 1, जब आफैसँग बस्नुहुन्छ, आफूलाई समय दिनुहुन्छ र आफूलाई मन लागेको कुरा सोधेर गर्नुहुन्छ, त्यसलाई लेख्नुहोस् पहिला के चाहिँ गर्न चाहेको छ, what is one thing I would like to do भन्ने कुरा लेख्नुहोस्। सपना देख्नुपर्छ, सपना लेख्नुपर्छ। नम्बर 2 चाहिँ त्यसको लागि कसले चाहिँ गाइड गर्न सक्छ, कसले चाहिँ अगाडि त्यो बाटोमा अगाडि हिँडिरहनु भएको छ, गरिसक्नु भएको छ, त्यो कुराहरू खोज्नुहोस्, मेन्टरहरू खोज्नुहोस्। किनभने मेन्टरसिप नहुँदा चाहिँ, मेन्टरहरूको अभावमा चाहिँ धेरै बिजनेसहरू फेल भएको देखिन्छ। बिजनेस मात्र होइन, जीवनमा गरेका कति कुराहरूलाई चाहिँ कतिले जसले त्यो क्षेत्रमा काम गरेका छन्, अनुभव बटालेका छन्, उनीहरूसँगबाट सिक्दा हामीलाई धेरै फाइदा हुन्छ भने। अनि नम्बर 3 चाहिँ त्यस्ता मान्छेहरू खोज्नुहोस् जसले तपाईँलाई प्रेरणा दिन सकुन्, बाटो देखाउन सकुन्। त्यो परिवारमै मात्र हुन्छ भन्ने छैन, परिवार बाहिर पनि हुनसक्छ, चिन्दै नचिनेको पनि हुनसक्छ, किताब पनि हुनसक्छ, कुनै न कुनै एउटा निमित्त बन्न सक्छ र त्यो जब खोज्नुहोस्, त्यति गरिसकेपछि चाहिँ एउटा अनि नम्बर 4 आउँछ डिसिप्लिन। एउटा नियमितता त हुनै पर्यो, आफूमा एउटा डिसिप्लिन त हुनै पर्यो। त्यो एउटा डिसिप्लिन गरेन भने मैले गर्छु भनेर मनले चाहिँ अनेक कुरा चाहे तर कामले चाहिँ के पनि नगर्यो भने त्यो गरेर हुँदैन। भनेपछि आफूले गर्न चाहेको कुरा सुरु गर्ने, रिसोर्स खोज्ने, हेल्प खोज्ने, सोध्ने र भएको छैन भने आफूले के गरेको छु त, हिजोको म भन्दा आजको मलाई बेटर के कुरा भएको छ त, के कुरा जाने त, एउटा के कुरा गरेँ भन्ने कुरा, त्यो सानो सानो भएको कुरालाई आफूलाई स्याबासी दिन पनि पछि नपर्नु, किनभने सबैले स्याबासी दिन्छ भन्ने छैन, सबैले चाहिँ तिमीले ओहो यस्तो गर्यौ राम्रो गर्यौ भनेर आहा भन्छ भन्ने छैन, तर कसैले भनेन भनेर हचोचाइ होइन कि आफूले नै आफूलाई ओहो आज एउटा राम्रो कुरा गर्यो स्याबास भनेर भन्नै पर्छ। जब सानो सानो कुराहरू हामीले पाउँदै जान्छौँ, गर्दै जान्छौँ, त्यो खुसी सेलिब्रेट पनि गर्नै पर्छ। किनभने life is all about like small things होइन। त्यो सानो सानो कुरामा हामीले खुसी हुन थाल्यौँ भने अबन्डेन्ट कुराहरू हुन्छन् खुसी हुने। जस्तो अहिले फुल फुलिरहेछ, खुसी भएको छु, मिठो घाममा बसेको छु, खुसी भइरहेको छु। आज लक्ष्मी पूजाको भोलिपल्ट आज कलेज गइनँ, आज मिड टर्म चलिरहेछ मेरो युनिभर्सिटीमा र उनीहरूलाई अनलाइन अप्सन दिएँ र घरमा बसेर यहाँहरूसँग बसेर एक कप चिया खाएर कुरा गरिरहेको छु, त्यसमा खुसी भइरहेको छु। जब हामीले सानो सानो कुराहरूमा खुसी बटुल्न थाल्छौँ नि, यत्रतत्र भेटिन्छन् र त्यो खुसी हुने बानी, त्यो मौका चाहिँ भित्रबाट नै आउँछ। जब तपाईँ सानो सानो कुराहरूको खुसी बटुल्दै जानुहुन्छ, तपाईँको पोल्टा त यति भरिएको हुन्छ कि तपाईँले त्यो खुसी नै खुसी देख्नुहुन्छ। किनभने हामीले यो पाएको यस्तो राम्रो जिन्दगीमा बाँच्न पाएको छौँ, आजको दिनसम्म स्वस्थ छौँ। यो म बोलिरहँदा म स्वस्थ छु, यहाँहरू सुनिरहनु भएको छ भने यहाँहरू स्वस्थ हुनुहुन्छ होला, आफ्ना परिवारहरू छन्, प्रकृति छ। यी कुराहरूबाट खुसी हुन थाल्यौँ भने खुसी हुने कुराहरू थुप्रै भरिँदै जान्छन्। तर होइन, मलाई कसैले वास्ता पनि गर्दैन, मैले भनेको कुरा सुन्दैन, मैले गर्छु भन्दा पनि आँट दिँदैन, मलाई साथ दिँदैन, हात दिँदैन भने त्यो गऱ्यो भने नहुने कुरा पनि यत्रतत्र जताततै हुन्छन्। तर त्यस्तै बेलामा पनि जब लक्ष्मीको कुरा आउँछ, लक्ष्मी पूजाको कुरा आउँछ, फाइनेन्सको कुरा आउँछ, मेन्टल हेल्थको लागि वान अफ the biggest स्ट्रेसर्सको कुरा आउँछ, त्यतिखेर चाहिँ आफ्नो लक्ष्य चाहिँ बनाउनु होला। यदि तपाईँले आफ्नो लक्ष्य बनाएन भने अरूले तपाईँको लक्ष्य बनाइदिँदैन।
आफ्नो आफैले बनाउनुपर्छ। र त्यो सपना, त्यो लक्ष्य, सपना देख्नु पनि पर्छ, लेख्नु पनि पर्छ है। लेख्यो भने चाहिँ it's there, you can see it, र भोलिपल्ट बिर्सिन्छ भन्ने हुँदैन। त्यो भएपछि अर्को दोस्रो कुरा चाहिँ के भनेदेखि तपाईँलाई केले त्यसमा मलजल हाल्न सक्नुहुन्छ त, त्यो सपनामा, त्यो आफ्नो लक्ष्यमा के कुराले हेल्प गर्छ भन्ने कुरालाई पहिला गरेका मान्छेहरू, जानेको मान्छेहरूबाट सिक्दै जानु पर्यो, भएन भने सोध्नु पर्यो, त्यो रिसोर्सले आफूले प्रिपेयर गर्नु पर्यो। त्यसपछि चाहिँ डिसिप्लिन चाहिँ हुनै पर्यो। डिसिप्लिन भएर आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि के गर्न सक्छ, जब जाँदै अगाडि त्यसरी बढ्दै जानुहुन्छ नि, तपाईँलाई सफल हुनमा केही कुराले नि रोक्दैन। पक्कै पनि तपाईँले सफलता मात्र होइन कि तपाईँको आफ्नो मानसिक स्वास्थ्यमा पनि त्यसले ठुलो प्रभाव पार्छ। किनभनेदेखि जब गरेको काम गर्दा आफ्नो एउटा खुसी आउँछ, एउटा ऊर्जा आउँछ नि, त्यो कुरा अरूलाई पनि बताउँ, अरूलाई पनि सिकाउँ जस्तो लाग्छ नि। तपाईँमा लिने बानी होइन, दिने बानी बन्छ। त्यसले गर्दा म के किन दिन सक्छु, केही नभए पनि आफ्नो अनुभवबाट सिकेको कुरा त्यो सेयर गर्न सक्छु भन्ने त्यो कुराहरू आउँछ नि। त्यो कुराले चाहिँ तपाईँलाई स्वस्थ बनाउँछ, खुसी बनाउँछ। जीवन भनेको यस्तै सानोतिनो कुराहरूले जोटेर बनेको हुन्छ। खुसी भनेको हामीले आफैले बटुल्ने कुरा हो, तर के खोज्न चाहन्छौँ, के चाहेको छ भन्ने कुरा चाहिँ हामी आफूमा क्लियर हुनु पर्यो। र आफूमा क्लियर हुनु चाहिँ आफ्नो सपना अरूले लेख्दैनन्, आफैले लेख्नु पर्यो, आफूसँग समय बिताउनु पर्यो। त्यसको लागि आफ्नो एकदमै राम्रोसँग केयर गर्नु पर्यो। त्यही भएर प्लिज आफ्नो केयर गर्ने गर्नुहोस्, आफ्नो स्वास्थ्यको केयर गर्ने गर्नुहोस्। जब तपाईँ स्वस्थ हुनुहुन्छ तब मात्र तपाईँ आफ्नाहरूलाई पनि माया गर्ने मान्छेहरूको पनि टेक केयर गर्न सक्नुहुन्छ। एकदमै घाम पर्यो, अब म घाम बढी भइसक्यो, आजलाई यतिमा भन्दै बिदा लिन्छु। Take a good care of yourself है त। अनि आजको दिनसम्म यो 45 दिनसम्म तपाईँहरूले सुनिदिएर आउनु भएको छ, मलाई साथ दिएर आउनु भएको छ, त्यसको लागि चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु। अब 99 दिनसम्मको जर्नी त मिठोसँग यस्तै गरेर जान्छ। यदि तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe, किनभने सानो सानो कुराहरूले it helps me. Thank you.